तपाई निरन्तर रूपमा सामाजिक गतिविधि तथा नेपाली संस्कृति झल्काउने भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला।
75को बजेट वक्तव्य प्रस्तुत गर्नेछ। मुसिकोट नगरपालिकाको प्रमुखको हिसाबले म आफू स्वयं यो वक्तव्य पढेर यहाँहरूको समक्ष सुनाउन चाहन्छु। सभासद साथीहरू, सर्वप्रथम म यस गरिमामय सभामा सदियौँदेखि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनाको अवधिमा आफ्नो जीवन बलिदान गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूलाई स्मरण गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। नेपाली आमाका थुप्रै सपुतहरूको सङ्घर्ष र बलिदानबाट 2007 सालदेखि आफ्ना प्रतिनिधिहरू मार्फत बनाएको विधानबाट शासन गर्ने उत्कृष्ट चाहना हाल आएर वर्तमान संविधान निर्माण पश्चात पुरा भएको छ। लोकतन्त्रको पुनर्बहाली पश्चात नयाँ संविधान गरी समग्र विकासको कार्य सञ्चालन गर्ने दिशामा यस बजेट केन्द्रित रहेको छ। सभासद साथीहरू, नेपालको संविधानमा निर्दिष्ट मौलिक हक तथा नागरिक कर्तव्य, राज्यका निर्देशक सिद्धान्त तथा नीतिहरू, संविधानले प्रत्याभूत गरेको स्थानीय सरकारको अधिकार क्षेत्र, नेपालले अन्तर्राष्ट्रिय जगतमा गरेको अभिसन्धि तथा प्रतिबद्धताहरू, बजेट दिगो विकासको लक्ष्य 2030 14औं योजनाले तोकेका प्राथमिकताहरू, नेपाल सरकारको आब 2074-75 को बजेट वक्तव्य, नेपाल सरकारले प्रकाशन गरेको बजेट तर्जुमा दिग्दर्शन लगायतका स्थानीय जनताको माग, चाहना तथा आवश्यकता र स्थानीय सरकारमा भएको स्रोत साधनको उपलब्धता तथा यस नगरपालिकाको 2074-75 को पारित नीति र कार्यक्रमलाई प्रमुख आधार मानी यो बजेट निर्माण गरेको छु। नवगठित मुसिकोट नगरको विकासमा विविध चुनौतीहरू रहेको पाइन्छ। मुसिकोट नगरपालिकाको विद्यमान प्रमुख चुनौतीहरू यस प्रकार प्रस्तुत गरे। प्राकृतिक स्रोत साधनको पर्याप्तता, विकासप्रति नागरिकहरूको सकारात्मक धारणा, योजनाबद्ध रूपमा नगरको सर्वाङ्गीण विकास, भौगोलिक एवं जैविक विविधताको अनुपम समग्र चुनौतीहरूको निराकरणका लागि बजेटले तपसिल बमोजिमका उद्देश्यहरू राखेको छ। 1. समावेशी, समन्यायिक, फराकिलो र दिगो विकासको योजनाबद्ध कार्यान्वयन। 2. लुप्त अवस्थामा रहेको प्राकृतिक स्रोत साधनको पहिचान, विकास र उपयोग। 3. प्राप्त रेमिट्यान्सको उत्पादनशील कार्यमा उपयोग। 4. भौतिक पूर्वाधार युक्त मुसिकोट नगरको निर्माण। 5. चुस्त, दुरुस्त र मितव्ययी सेवा प्रवाह गरी समग्र शासकीय प्रक्रियामा सुशासन कायम। उपयुक्त उद्देश्यहरू कार्यान्वयनका लागि बजेट तपसिलका प्राथमिकताहरू निर्धारण गरेको छु। 1. शिक्षा, स्वास्थ्य, समग्र सामाजिक क्षेत्रको पूर्वाधार विकास। 2. सडक, खानेपानी, सिँचाइ, जलविद्युत जस्ता प्रमुख पूर्वाधार क्षेत्रको विकास। 3. कृषि क्षेत्रको आधुनिकीकरण, विविधीकरण, यान्त्रिकरण र व्यवसायीकरण। 5. नागरिकका आधारभूत आवश्यकताको परिपूर्ति। 6. समग्र स्थानीय सरकारको शासन व्यवस्थामा सुशासनको प्रत्याभूति। 7. पर्यटन पूर्वाधारको निर्माण, प्रवर्धन तथा प्राकृतिक स्रोत साधनको महत्त्व तथा दिगो उपयोग। 8. बजेट कार्यान्वयनको वातावरण सिर्जना। सभासद साथीहरू, म अब तिनै चुनौती, उद्देश्य तथा प्राथमिकताको आधारमा रहेर कृषि, पर्यटन, पूर्वाधार र रोजगार, सुन्दर मुसिकोट नगरपालिका समृद्धिको आधार भन्ने नारालाई साकार पार्न यस मुसिकोट नगरपालिकाको आगामी आर्थिक वर्ष 2074-75 को बजेट तथा कार्यक्रम प्रस्तुत गर्दछु। नम्बर 1, भौतिक पूर्वाधार विकासतर्फ। यस वर्ष वडाध्यक्ष तथा सदस्यहरूले आफ्नो वडामा मेरो योजना पर्यो कि परेन भनेर खोज्नुभयो भने पाउन कठिन हुनेछ, तर मुसिकोट नगरपालिकाको बृहत्तर विकास र समृद्धिको आधारशिला तय गर्ने सम्बन्धमा पर्याप्त योजना तथा कार्यक्रम पक्कै पाउनुहुनेछ। पूर्वाधार विकासतर्फ कुल रु 11,17,30,000 विनियोजन गरेको छु, जसमध्ये प्रमुख कार्यक्रमहरू देहाय बमोजिम रहेका छन्। नगरका 9वटै वडालाई र सबै बस्तीहरूलाई सडक सञ्जालमा जोड्न यो वर्ष चक्रपथ निर्माण अन्तर्गत आप्चौर खरबाङ खण्ड, मौरीवीर ददलका खण्ड र अमराई निस्ती भन्ज्याङ मोटर बाटोको लागि कुल रु 60 लाख विनियोजन गरेको छु। नगरपालिकाभित्र रहेका मोटर बाटाहरूको स्तर उन्नति एवं मर्मत सम्भारका लागि पर्याप्त बजेटको व्यवस्था गरेको छु, जसका लागि कुल रु 3,51,10,000 रकम विनियोजन गरेको छु। नगरभित्रका मोटर बाटाहरूलाई व्यवस्थित रूपमा सञ्चालन गर्नका लागि लेन्थ वर्कको व्यवस्था गरेको छु, जसका लागि रु 60 लाख रकमको व्यवस्था गरेको छु। नगरपालिकाका सबै नागरिकहरूलाई एक घर एक धाराको नीति अनुरूप स्वच्छ खानेपानी उपलब्ध गराउने गरी यस वर्ष कम्तीमा 500 घर धुरीलाई खानेपानी सुविधा उपलब्ध गराउने गरी रु 1,46,00,000 विनियोजन गरेको छु, जसमा पश्चिम नेपाल ग्रामीण खानेपानी तथा सरसफाई परियोजनाका लागि म्याचिङ फन्ड स्वरूप रु 51 लाख रकम समेत समाविष्ट गरेको छु, जसबाट यस नगर क्षेत्रमा सुरक्षित र व्यवस्थित खानेपानीको सुविधा सुनिश्चित हुनेछ। अन्य साना तथा अति आवश्यक भएको स्थानमा खानेपानी योजनाहरूका लागि रु 95 लाख रकमको विनियोजन गरेको छु। पर्यटन विकास र प्रवर्धनका लागि सालिमे, मालिका, मुसिकोट दरबार, पदमार्ग ट्रस्ट, पानी टङ्की, वृद्धाश्रम, सिँढी निर्माण एवं सुवारामा होमस्टे, दजाकोट मालरानी समेतमा आवास र आवास निर्माणका लागि कुल रु 35 लाख रकम विनियोजन गरेको छु। कफी उद्गम स्थललाई कृषि पर्यटन को विकास तथा गुफा सुधार र सञ्चालनका लागि रु 10 लाख रकम विनियोजन गरेको छु। कफी कृषकहरूको जीवन स्तर अभिवृद्धि तथा कृषिलाई आधुनिकीकरण, कृषकहरूको जीवनस्तर अभिवृद्धि, कृषिलाई आधुनिकीकरण, वैज्ञानिकरण, यान्त्रिकरण गरी व्यवस्थित सिँचाइ सुविधाका लागि वामी, अरेवा, भराहा, दिमचौर लगायतका विभिन्न सिँचाइ योजनाहरूका लागि कुल रु 49 लाख रकम विनियोजन गरेको छु। युवाहरूको शारीरिक तन्दुरुस्ती अभिवृद्धि, मनोरञ्जन तथा खेलप्रतिको रुचि र उनीहरूको प्रतिभाको प्रोत्साहनका लागि नगरपालिकाका विभिन्न स्थानहरूमा खेल मैदान र ग्वालिका चौरलाई रङ्गशाला निर्माणमा कुल रु 45 लाख रकम विनियोजन गरेको छु। व्यवस्थित सहरीकरणका लागि भवन निर्माण तथा सहरी योजना, बस्ती विकास तथा नगरपालिकाको सभाहल समेत गरी भवन निर्माणका लागि रु 20 लाख रकम विनियोजन गरेको छु। उज्यालो नगरपालिका स्थापित गराउन प्रत्येक बस्तीको घर, चोक र प्रमुख सार्वजनिक महत्त्वका स्थलहरूमा बिजुली बत्तीको उज्यालो ग्यारेन्टी गरिनेछ। सोका लागि रु 30 लाख विनियोजन गरेको छु। खर्काछाना मुक्त नगर निर्माणका लागि कुल रु 30 लाख विनियोजन गरेको छु। नगर क्षेत्रभित्रका मोटर बाटो तथा अन्य पूर्वाधारको मर्मत तथा समारका लागि रु 15 लाख मर्मत समार कोषका रूपमा व्यवस्था गरेको छु। 2. सामाजिक विकास। सामाजिक विकासतर्फ कुल रु 21,07,77,000। शिक्षा क्षेत्रको पूर्वाधार विकास, प्राविधिक शिक्षाको विकास विस्तार र विद्यालय क्षेत्र सुधार अन्तर्गतका कार्यक्रमहरूलाई निरन्तरता दिएको छु। नगर क्षेत्रभित्रको शिक्षाको विकास विस्तार गरी शिक्षामा समता, समानता, पहुँच र गुणस्तरको प्रवर्धन गर्न सशक्त अनुदानतर्फको कुल रु 16,01,57,000 रकम समेत 16,38,07,000 बजेट विनियोजन गरेको छु। स्वास्थ्य तथा जनसङ्ख्या विकास। सबै नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवामा पहुँच स्थापनाका लागि नगर स्वास्थ्य क्लिनिक स्थापना, स्वास्थ्य शिविर सञ्चालन, विभिन्न स्थानमा बर्थिङ सेन्टरको व्यवस्थापन, नगर स्वास्थ्य क्लिनिक व्यवस्थापन तथा आकस्मिक सेवाको कार्यक्रम सञ्चालन गरिनेछ। नगरलाई पूर्ण खोप घोषणाको दिगोपनामा जोड दिइनेछ। महिला स्वास्थ्य स्वयंसेविकालाई प्रोत्साहन भत्ताको व्यवस्था गरिनेछ। आयुर्वेदिक स्वास्थ्य प्रवर्धन तथा जडीबुटी पहिचान र व्यवस्थापन कार्यक्रम सञ्चालन गरिनेछ।
स्वास्थ्य चौकीहरूको व्यवस्थापन सुधार कार्यक्रम सञ्चालन गरिनेछ। समग्र स्वास्थ्य क्षेत्रको विकासका लागि सशक्त अनुदान रकम रु 1,89,69,000 विनियोजन गरेको छु। नगर क्षेत्रको स्वास्थ्य व्यवस्थालाई अझ सुदृढ बनाउन जनस्वास्थ्य केन्द्र स्थापना, स्वास्थ्य संस्थाको औजार तथा फर्निचर, सामुदायिक चिकित्सालय व्यवस्थापन जस्ता विषयका लागि रु 19,50,000 विनियोजन गरेको छु। खेलकुद तथा मनोरञ्जन, संस्कृति प्रवर्धन र सामाजिक सुरक्षा। लक्षित वर्गको उत्थान, संस्कृति संरक्षण, खेलकुद तथा मनोरञ्जन प्रवर्धनका लागि कुल रु 50,70,000 विनियोजन गरेको छु। नगर क्षेत्रको बसोबास गर्ने अति विपन्न गरिब नागरिकको जटिल प्रकारका रोगहरूको स्वास्थ्य उपचारका लागि स्वास्थ्य उपचार कोषतर्फ रु 5 लाख रकम विनियोजन गरेको छु। 3. आर्थिक विकास। आर्थिक विकासतर्फ कुल रु 2,27,53,000 विनियोजन गरेको छु, जसमध्ये प्रमुख कार्यक्रमहरू देहाय बमोजिम रहेका छन्। कृषि र पशुपन्छी विकास। कृषिमा आधुनिकीकरण, व्यवसायीकरण तथा कृषि मार्फत रोजगारी सिर्जना एवं पशुपन्छी विकास मार्फत आय आर्जनको लागि कुल रु 1,36,50,000 विनियोजन गरेको छु। सहरी विकास, उद्योग तथा वाणिज्य। सहरी विकास, उद्योग तथा वाणिज्यको विकासतर्फ
सहकारी हो।
सहकारी विकास, उद्योग तथा वाणिज्य। सहकारी विकास, उद्योग तथा वाणिज्यको विकासतर्फ कुल 79,20,000 विनियोजन गरेको छु। कृषकहरू कृषि तथा पशुपालनको हित अभिवृद्धिका लागि रु 5 लाख कृषि तथा पशुपक्षी बिमा कोषको व्यवस्था गरेको छु। वन वातावरण र विपद व्यवस्थापन। वन वातावरण र विपद व्यवस्थापनतर्फ कुल रु 84,70,000 विनियोजन गरेको छु, जसमध्ये प्रमुख कार्यक्रमहरू देहाय बमोजिम रहेका छन्। वन तथा भू संरक्षण, वातावरणीय एवं सहरी सौन्दर्यता प्रवर्धन र सम्भावित विपद व्यवस्थापनका लागि कुल रु 84,70,000 विनियोजन गरेको छु। विपद व्यवस्थापन कोषतर्फ रु 10 लाख विपद व्यवस्थापन कोषको व्यवस्था गरेको छु। संस्थागत विकास तथा सेवा प्रवाह र सुशासन। संस्थागत विकास तथा सेवा प्रवाह र सुशासनतर्फ कुल रु 5,62,21,833 विनियोजन गरेको छु, जसमध्ये प्रमुख कार्यक्रमहरू देहाय बमोजिम रहेका छन्। सार्वजनिक सेवा प्रवाहलाई सरल, सहज, मितव्ययी, निष्पक्ष, पारदर्शी, प्रतिस्पर्धी बनाई सर्वसाधारण नागरिकमा सुशासनको प्रत्याभूत गराउन संस्थागत विकास, क्षमता विकास मार्फत सेवा प्रवाहमा प्रभावकारिता ल्याउन कुल रु 5,62,21,833 विनियोजन गरेको छु। राष्ट्र सेवक कर्मचारी जनप्रतिनिधिहरूको क्षमता विकास तथा उचित प्रोत्साहनका लागि विभिन्न तालिम, गोष्ठी, अनुशिक्षण, अवलोकन भ्रमणको व्यवस्थाका लागि आवश्यक रकम विनियोजन गरेको छु। कर्मचारी कल्याणतर्फ रु 5 लाखको कर्मचारी कल्याण कोषको व्यवस्था गरेको छु। तथा अनुशासन, प्रभावकारिता तथा अनुगमन मूल्याङ्कन।
अनुशासन।
बजेट तथा कार्यक्रमको कार्यान्वयनमा प्रभावकारिता ल्याउन समय सारिणी सहितको बजेट तथा कार्यक्रम कार्यान्वयन कार्ययोजना बनाई लागू गर्ने व्यवस्था गरेको छु। पुँजीगत बजेटतर्फ आयोजना तथा कार्यक्रमहरूमा कुल विनियोजित रकममध्ये वैशाखदेखि असारसम्म 40%, असार महिनामा 20% भन्दा बढी खर्च गर्न नपाइने व्यवस्था गरेको छु। बजेट कार्यान्वयनमा प्रभावकारिता, वित्तीय पारदर्शिता, उत्तरदायित्व, वित्तीय अनुशासन प्रवर्धनका लागि लेखा परीक्षण, सार्वजनिक सुनवाई, सामाजिक परीक्षण गर्नुका साथै प्रभावकारी अनुगमन मूल्याङ्कनको व्यवस्था गरेको छु। राजस्व। नगरपालिकालाई क्रमशः आत्मनिर्भर बनाउन र नागरिकलाई विकास निर्माणको लागि आवश्यक पर्ने स्रोत जुटाई नगरको बृहत्तर विकासमा सहभागी गराउन करको दायरालाई फराकिलो बनाइएको छ। कर प्रणालीलाई व्यवस्थित बनाउन टोल टोलमा करदाता शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ। राजस्व चुहावट नियन्त्रणका लागि राजस्वलाई ब्याङ्किङ प्रणालीमा आबद्ध गरिनेछ। नगरपालिकाको राजस्व विभिन्न शीर्षकहरूबाट रु 1,30,85,000 उठाउने अनुमान गरेको छु। प्रस्तुत गरिएका कार्यक्रमहरू कार्यान्वयन गर्न निम्नानुसारको वित्तीय व्यवस्था गरेको छु। आयतर्फ करिब अनुमानित रु 84,44,000 जनश्रमदान परिचालन गर्ने व्यवस्था गरेको छु। नगरपालिकाको आन्तरिक आम्दानी 92,85,000, राजस्व बाँडफाँडबाट प्राप्त हुने आम्दानी 38 लाख, अन्तर सरकारी वित्तीय हस्तान्तरण अन्तर्गत 0, जिल्ला समन्वय समितिबाट अनुदान 7,26,000। सङ्घीय सरकारबाट प्राप्त वित्तीय र समानीकरण अनुदान 19,47,71,000, सशर्त अनुदान 15,52,29,000, सङ्घीय संरचना तथा पूर्वाधार विकास कार्यक्रमबाट 60,71,877, सङ्घीय सरकार केन्द्रीय पशु तथा कृषि विकास कार्यक्रमबाट रु 58,36,970, शान्ति मन्त्रालयबाट प्राप्त अनुदान रु 1,80,00,000, पश्चिम नेपाल ग्रामीण खानेपानी तथा सरसफाइ परियोजनाबाट रु 2,06,55,000। प्रस्तुत अनुसारको कुल आय 51 करोड 43 लाख 41,43,74,847 रहेको छ। व्ययतर्फ चालु एवं साधारण खर्चमा 24,53,54,847, पुँजीगत एवं विकास बजेट 16,90,20,000। क्षेत्रगत बजेट विनियोजन। आर्थिक विकासतर्फको बजेट 2,27,53,000, सामाजिक विकासतर्फको बजेट 21,07,77,000, संस्थागत विकासतर्फको बजेट रु 5,66,44,847, नगरपालिकाको सामाजिक उत्तरदायित्व संरक्षण कोषमा 40 लाख। सभासदज्यूहरू, प्रस्तावित बजेटको सफल कार्यान्वयन भएमा नगरपालिकाका केन्द्रसम्म आउने सडकको सहजता हुनेछ। यस क्षेत्रमा का नागरिकहरूलाई आउने जाने सहज यातायातको सुविधा पुगेको हुनेछ। विकास, सामाजिक विकास, पूर्वाधार विकासको लक्ष्य हासिल हुने तथा सुशासन र समृद्धिको जनआकाङ्क्षा पुरा गर्ने आधारशिला तयार हुनेछ। अन्तमा मुसिकोट नगरपालिकाको सीमित स्रोत र साधनले एकै वर्ष नागरिकका असीमित चाहना र आवश्यकता पुरा गर्न सम्भव छैन र हुन पनि सक्दैन। मुसिकोट नगरपालिकाको समग्र विकासको गुरु योजना तयार पारी वस्तुगत यथार्थ र धरातलमा उभिएर समस्याहरूको समाधान गर्न तथा चुनौतीहरूको सामना गर्न हामी सबै प्रतिबद्ध, कटिबद्ध र एकताबद्ध बनौँ। कृषि, पर्यटन, पूर्वाधार र रोजगार, सुन्दर मुसिकोट नगरपालिका समृद्धिको आधारको लागि लगनशील तथा समर्पित भई बजेट तथा कार्यक्रमको कार्यान्वयनमा होस्टेमा हैँसे गरौँ। धन्यवाद। सहभागी बन्न चाहनुहुने सभासद साथीहरूले हाम्रो सचिवालयमा आफ्नो नाम दर्ज गराउन म 2 मिनटको समय प्रदान गर्दछु। लागि कुनै सभासद साथीहरूले पनि नाम नटिपाउनु भएको हुनाले म अब यो बजेट मन्तव्यलाई सभामा निर्णयार्थ प्रस्तुत गर्न चाहन्छु भनेर हात उठाउनु होला। विपक्षमा हुने सदस्यज्यूहरूले हुन्न भनेर हात उठाउनु होला। मत दिन नचाहने सदस्यहरूले हात उठाएर मत दिन्न भन्नुहोला।
प्रस्तुत प्रस्ताव निर्णयार्थ प्रस्तुत हुँदा हुन्छ भन्ने पक्षमा सबै साथीहरूको सदस्यज्यूहरूको सर्वसम्मत भएकोले उक्त प्रस्ताव सर्वसम्मतिले पारित भएको जानकारी गराउँछु।